साथीहरू, म चाहिँ अहिले यहाँ गाउँमा आएको छु। यहाँ चाहिँ हेर्नुहोस्, लोकल कुखुरा, प्योर लोकल कुखुरा हो यो चाहिँ हैन। यो जताततै यो बारीमा चरिरहेको छन् यिनीहरू। यिनीहरू चाहिँ एकदम पोसिलो मिठो हुन्छ यो गाउँ घरमा पालेको लोकल कुखुराहरू।
केटाकेटीहरू चाहिँ एकदम यहाँ चकचक गरिरहेछन्। यहाँ रुखहरू देख्न नहुने रहेछ, चढिहाल्दो रहेछन्, लड्छन् भनेर है। खै मङ्कीहरू जस्तै देखेको छु तिमीहरूलाई, मङ्की जस्तै देखेको छु त। मङ्की मङ्कीहरू हो नानी बाबुहरू, मङ्कीहरू हो। यहाँ स्कुल नलागेर केटाकेटीको अहिले यहाँ जमघट भेला भइरहेको रहेछ। गाउँमा यहाँ कसै रुखमा चढेर तिमीहरू लड्छौ है नानीहरू, बाबुहरू लड्छौ है। कसको छोरा ऊ चाहिँ? हेमेको छोरा? तिमी कसको छोरा? तिमी आम्मामा, हेमे हेमबहादुरको छोरा रे। तिमी कसको छोरी? तिमी कसको छोरी? हँ? मे माथाको? साथीहरू, यो गाउँमा पालेको र नि त्यो बजारमा पालेको कुखुराको चाहिँ टेस्ट फरक हुन्छ। यहाँ चाहिँ एकदम टेस्टी हुन्छ। कत्रो भाले हो, छिप्पेको भाले। कुखुराहरूले चाहिँ माटो घोस्रेर किराहरू निकालेर पनि खाँदा रहेछन्। साथीहरू, यो कालो पोथी छ नि, यस्तो कालो पोथी चाहिँ हैन धेरै राम्रो रे खानको लागि, औषधि हुन्छ अरे, मिठो पनि हुन्छ खाँदा। साथीहरू, अहिले चाहिँ जताततै यो गाउँघरमा हैन, गाउँमा मकै पाकेको रहेछ, हरियो मकै। यो चाहिँ लोकल मकै हो, अहिले सानो सानो घोगा परेको छ, सानो घोगा परेको। अहिले चाहिँ यहाँ अब अर्ग्यानिक मकैहरू यसरी फलिरहेछ साथीहरू। यो अर्ग्यानिक मकै हो, सानो सानो घोगा लोकल। अब खाजा खानु पर्यो भात। सबैमा घोगा लागेको रहेछ, मजाले छिप्पेको रहेछ, कुनै कुनै कलिलो रहेछ। अर्ग्यानिक मकै घारीमा छु साथीहरू, हरियो मकै अहिले यो खाने बेला भएछ। खानु पर्यो खाजा। म चाहिँ मकै घारीमा मकैको घोगा छाम्दै मकै निकाल्दैछु साथीहरू। उसिनेर खानु पर्यो खाजा। म अहिले गाउँमा आएको छु, मलाई मनपर्छ, एकदम धेरै मनपर्छ गाउँ यो के भन्छ मकै। हो हेर्नुहोस्, सानो सानो छ तर मिठो छ, गुलियो छ, एकदम गुलियो छ। यो अर्ग्यानिक मकै लोकल, हाइब्रिड चाहिँ ठुलो ठुलो हुन्छ, तर हाइब्रिड भन्दा अलिकति यो लोकल चाहिँ मिठो हुन्छ। हरियो मकै साथीहरू, हरियो मकै टिपेर लाँदैछु। अब पोलेर खानु पऱ्यो। साथीहरू, गाउँघरमा चाहिँ अहिले हैन कतै कतै चाहिँ धान रोपेको छ, कता कतै चाहिँ होइन यहाँ मकै रोपेको रहेछ। यसो वस्तुलाई खाने हो। अचेल त मकै पनि त्यति धेरै रोप्दैनन् गाउँतिर, अलिअलि रोप्छन् हरियो मकै खानलाई, अनि यसो चारो सारोको लागि रोप्छन्। कुनै ठाउँ चाहिँ यसरी बाँधेर छोड्छन्, एकैचोटि धान मात्रै रोप्छन्। यस्तै छ साथीहरू गाउँघर। बर्खाको लागि दाउराहरू यसरी बारेर राखेको हुन्छ। झट्टै अब त्यो के भन्छ ग्यासहरू सिद्धियो भने पनि दाउरामा बाल्नुलाई सजिलो हुन्छ आगो। अनि वस्तुहरूलाई कुरो बनाउनु पनि दाउरा। के भयो कुकुर किन भाग्यो? छिस छिस छिस। कुकुर मलाई देखेर भाग्यो। मलाई के देख्यो कुकुरले? भुसे कुकुर भुक्दैछ। गाउँघर चाहिँ यस्तो छ है साथीहरू। ड्रागन फ्रुट यसरी रोपिरहेछ साथीहरू। यो ड्रागन फ्रुट अहिले फलेको छैन, फुलेको हो। यो सिम्फु। ए यो जङ्गलमा मङ्कीहरू छ रे।
छ त, यहाँ छ,
मङ्कीहरू त मङ्कीहरू रहेछ त हौ। यहाँ मङ्कीहरू रहेछ त। आमामामा
भाइ।
मङ्कीहरू,
ए,
ओ my God, मङ्कीहरू।
लावा छ त्यहाँ।
हेत्तेरिका, यसरी भुइँमा बस्नुहुन्छ नानी? उता फोहोर हुन्छ। बिरियाना, तिम्रो नाम बिरियाना रे? यस गाउँघरमा चाहिँ बच्चाहरू चाहिँ सजिलै मजाले नै उनीहरूको एक्सर्साइज हुन्छ। ऊ त्यो माथिको त्यो ढेँडो झर तल, त्यो माथिको बाँदर झर। केटाकेटीले जस रमाइलो हुन्छ एउटा बिरुवा बोट देख्दाखेरिमा, एउटा रुख देख्दाखेरि यति रमाएर यहाँ खेलिरहेछ। त्यो माथि लड्छ नहलाउ न, इमे माथि चढेको।
Fire lava.
लु झर है, लड्छ हौ केटाकेटी हो।
एकछिन पछाडि म त साथी भन्नु पाइन्छ है। एकचोटि मात्र पाइन्छ।
लु झर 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 झर, तल झर, अब लड्छौ। त्यो हाँगा भाँचिन्छ कि अनि लड्छौ नि त तल, हात खुट्टा भाँचिन्छ कि।
ओ भयो। ओ हल्लेट गर्ने एकजना किन गर्ने?
साथीहरू अहिले गाउँघरमा यी लिची फुलिसकेको छ, यसरी फलिरहेको छ, सानो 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 कोपिला लागिरहेछ लिची। यो लिचीमा चाहिँ यस्तो यो झरिजाँदो रहेछ। यहाँ सबै किराहरू परेको रहेछ, यो किराहरू परेको छ, यो किराले चाहिँ झार्दो रहेछ है। किराले छुनु हुँदैन नि त, एउटा किरा हुन्छ नि त यो। यहाँ चाहिँ अब अलिअलि त्यो के भन्छ किराको दबाई हान्दा चाहिँ अडिन्थ्यो होला, यिनीहरू चाहिँ अब अडिँदैन अरे। किरा लागिरहेछ, अलिकति छेउमा कति धेरै किरा उड्छ हौ, किरा उड्छ, यसरी उड्छ हौ यो किरा। लिची चाहिँ फल्ने रहेछ सबै यो। साथीहरू, यो नरिवलको बोट चाहिँ नि, यो नरिवलको बोट चाहिँ मेरो बाबाले रोप्दाखेरि म कति 5 वर्षको थिएँ है। अनि अहिले हेर्नुहोस् त, यो नरिवलको बोट माथि माथि कति लामो, टिपेर खान सकिँदैन, यस्तो माथिबाट झर्छ, झरेर खान मात्रै हो। 4-5 बोट थियो, यो चाहिँ अब घरको नजिक नजिक भएर सबै ढालेको छ। अब यो मात्रै छ है बाँकी, यति लामो छ, यति लामो छ,